लागि मासु रेडी गर्नु भइसकेको छ है। मजाले बुढोले खुट्टा, टाउको, घाँटी, पखेटा, आन्द्रा भुँडी, कलेजो सब, आधी मासु पनि छ है। त्यसको लागि चाहिँ धनियाँ अनि यो टमाटर, प्याज है त, यसरी हालेर पकाउन गइरहेको छु मेरो तरिकाले है त, हेर्दै गर्नु होला। छ होइन, यो के हो भन्ने कुरा, यो तिते हो है, यो तिते पनि लाउँछु म, अनि अर्को तिते पनि छ है त। यो चाहिँ प्वाँखको ल तिते, बुढोले उतैबाट बनाएर ल्याउनु भएको रहेछ झापाबाट है। म चाहिँ धनियाँ छरिदिन्छु ल। खाने बेलामा चाहिँ चलाएर खाने हो साथी हो, पुरा दामी हुन्छ। ल त साथीहरू, यस्तो भयो त हाम्रो वाचिपा। साथीहरू, यसरी सिलामको पत्तामा हालेर है, पान जस्तो हालेर खानु पर्यो।
गाजर पनि हाल्नुपर्छ अब।
गाजर। Welcome back to my channel. हजुर कस्तो हुन्छ? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि आज चाहिँ जति पनि है मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, जति पनि मलाई हेर्ने भ्युवर्सहरू हुनुहुन्छ, जतिजना पनि सबैलाई मेरो न्यानो अभिवादन अनि सेवा सेवा भन्दै मेरो भिडियो अगाडि बढाउन गइरहेको छु है। आज 2, 3 दिन 4 दिन भयो साथीहरू, तपाईँहरूलाई थाहा छ है। म चाहिँ अब भाइरल ज्वरोले चाहिँ एकदम है, म चाहिँ के भन्नु अब, पुरा मलाई त सुतायो है, पुरा बेडमा एकदम गाह्रो भयो क्या साथीहरू। अनि एकदम गाह्रो भयो मलाई। अनि एकदम 3 दिन 4 दिनसम्म बल्ल बल्ल आज बिहानसम्म अलिक राम्रो सन्चो भएको हुनाको कारणले चाहिँ साथीहरू है, अनि आज चाहिँ म राम्रो भएर हजुरहरूलाई फेरि भिडियो बनाउन गइरहेको छु। बुढो पनि अस्ति अब बिरामी भए पनि अलिअलि हल्का फुल्का गर्दै भए पनि, आफू दबाई खाँदै भए पनि भिडियो चाहिँ बनाइनँ मैले है। अब दबाई खाँदै पनि घरको काम त गर्नै पऱ्यो, अलिअलि हल्का फुल्का गर्दै भए पनि गरेँ। बुढो चाहिँ त्यतिखेर बाबाको दबाईहरू नलिई नहुने भएर चाहिँ झापा जानुभएको थियो, यो सिलगढी है। अनि त्यसपछि चाहिँ आज भर्खर आउनुभयो, बाबा चाहिँ त्यही बेला फर्किनु भयो है। अनि त्यही भएर आज चाहिँ के हुँदैछ भन्ने कुरा हजुरहरूलाई देखाउनु छु। अनि आज चाहिँ के हो भन्ने कुरा झापाबाट चाहिँ त्यो पुदिना के होइन, यो त उयो पो त धनियाँ रहेछ। यो धनियाँ बर्मेली धनियाँ है, कतिले बर्मेली धनियाँ भन्नुहुन्छ, अरू पाहाडतिर के भन्नुहुन्छ हजुरहरूलाई थाहा छैन होइन, बर्मेली धनियाँ हो यो चाहिँ। अनि यो चिन्नुहुन्छ होला हजुर कतिजनाले। सिलामको पात है, यो चाहिँ कोरियातिर पनि खानुहुन्छ है, प्रायः कति धेरैजनाले नेपालमा पनि खानुहुन्छ। सिलामको पत्तासँग मासुहरू अथवा के के जातिहरूसँग हालेर खानुहुन्छ है। अब नेपालमा पनि खानु थालिसकेको छ। कोरियनले बनाएको त जस्तै बनाएर खाँदा पनि भयो है। अनि यदि आफूलाई आउँछ भने बनाएर खाँदा हुने है, यो भयो है साथीहरू। अनि चाहिँ सुकाएर राखेको छौँ। आज चाहिँ हामीले काटेर रेडी बनाइरहेको छौँ। आज चाहिँ के खाने, आज तपाईँहरूले सुन्नु भइरहेछ कि लाखे अझै पनि झ्याङ झ्याङ झुङझुङ गरिरहेछ, सुन्नु भइरहेछ नि होइन। आज चाहिँ एकदम बिरामीले गर्दा क्या साथीहरू पिरो खानु मन लागेको छ, ओभर पिरो खानु मन लागेको छ है। अनि त्यसको लागि चाहिँ हामी आज के खाने भनेर सोच्दा बुढोले उतै झापाबाट ल्याउनु भएछ, उता नन्दले पठाइदिनु भएको कुखुरा रहेछ है, कुखुरा अनि लोकल कुखुरा। त्यसको आज चाहिँ वाचिपा खान लागेको छौँ है साथीहरू। अनि वाचिपा बनाउन गइरहेको छु म चाहिँ। अब मलाई कस्तो आउँछ, म मेरो तरिकाले बनाउँछु है साथीहरू। अब वाचिपा खासै त अब मलाई आउँदैन, र पनि मेरो तरिकाले बनाउँछु। हजुरहरूको तरिकाले मिठो बनाउनुहुन्छ है, म मेरो तरिकाले बनाउँछु। कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई देखाउने छु, हेर्नु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु है त। ल त साथीहरू है, अब म भट्टाभट जान्छु है किचनतिर, किनकि छिटो बनाउनु पर्ने छ आज। बाबालाई चाहिँ फ्राइड राइस बनाइदिन्छु चनासँग हालेर, भेजी है। बाबाले मासु खानुहुन्न, दबाई खानुहुँदैछ नि त, त्यही भएर। अनि हामी चाहिँ वाचिपा अलिकति बुढो र म चाहिँ अलिकति बनाएर खान्छौँ होला। पसिना ओभर आइरहेछ गर्मीले है साथीहरू। लाखे यो साइडमा आइरहेछ साथीहरू। यहाँ सानो होटल छ है, यो घरले अहिले पुरा छेकिसक्यो है। त्यही हो साथीहरू, ल हजुरहरूलाई म देखाउँछु है, हेर्दै गर्नु होला।
लागि मासु रेडी गर्नु भइसकेको छ है। मजाले बुढोले खुट्टा, टाउको, घाँटी, पखेटा, आन्द्रा भुँडी, कलेजो सब, आधी मासु पनि छ है। त्यसको लागि चाहिँ धनियाँ अनि यो टमाटर, प्याज है त, यसरी हालेर पकाउन गइरहेको छु मेरो तरिकाले है त, हेर्दै गर्नु होला। है, मैले चाहिँ तेल हालिरहेको छु ल। अलिकति हाल्दै हाल्नु पुग्दैन जस्तो लाग्यो, अलिकति अझै हाल्नुपर्छ, धेरै छ है। यति त हाल्नै पर्छ मलाई चाहिँ है। साथीहरू, अब म चाहिँ प्याज चाहिँ एकछिन हाल्छु, अनि पहिला मासु चाहिँ हाल्छु ल। हल्दी हाल्छु। भएन फुटेको हल्दी। अब यो अलिअलि पानी निस्किन्छ होला, अब मजाले अब धुई पखाली गरेको छ है। अब पानी त निस्किन्छ, पानी पट्ट सुकेपछि चाहिँ म प्याजहरू हाल्छु ल। अब छ होइन, यो के हो भन्ने कुरा, यो तिते हो है, यो तिते पनि लाउँछु म, अनि अर्को तिते पनि छ है त। यो चाहिँ प्वाँखको ल तिते, उसले उतैबाट बनाएर ल्याउनु भएको रहेछ झापाबाट है। हाम्रो चाहिँ तितो भइसक्यो है। अब चाहिँ प्याज हाल्नु गइरहेको छु। खुर्सानी यति तेल हाल्नु, खुर्सानी। अब यो अदरकको पेस्ट। अहिले भर्खर मसला पिसेको है हामीले घरमै साथीहरू, यो पनि लगाउने हो। यति भए पुग्छ। साथीहरू है, अब म टमाटर लाउँछु। त्यसपछि एकछिनमा टमाटर पाकिसकेपछि चाहिँ म तितेको फुल लाउँछु ल, अनि खाना लाउँछु। धनियाँ चाहिँ कसैले चाहिँ ग्रेभी झोलवाला पनि बनाउँछ है साथीहरू, म चाहिँ आज फ्राई गरेर खाने हो भन्ने मन लागिरहेछ। म चाहिँ फ्राई खानु लागेको छ। अब यत्रो छ, यत्रोमा मजाले फ्राई गरेर खाने क्या। यस्तो रोमीहरूले खाएको जस्तो मन परिरहेछ त। साथीहरू है, अब साँझ परिसकेको छ है, यस्तो भइरहेछ आजको है मौसम चाहिँ। आज चाहिँ कुल कुल छ है, घाम पनि लागेको छैन, पानी जुम्रे पानी एकछिन पऱ्यो अलिअलि, त्यति नै है, परेको छैन है। यस्तो दामी मौसम भएछ, त्यही भएर चाहिँ यसरी हामी चाहिँ है चिसो र तातोको मौसम चाहिँ यो डाँडाबाट थाहा पाउनेछौँ है। अनि डाँडामा हेर्नुहोस्, त्यहाँ बादलहरू यस्तरी लागेको छ है हाम्रो, हेर्न सक्नुहुनेछ है त। साथीहरू, आज चाहिँ है अलिकति हावा आउने त्यस्तो सम्भावना चाहिँ छैन आज है। अलिअलि सिरिरी हावा आएको छ, तर खासै छैन है। झन् गर्मी, अब किचनबाट निस्केपछि त गर्मी भइहाल्छ, तातोबाट निस्किँदा है सरर पसिना आइरहेछ र त्यस्तो भइरहेछ त साथीहरू, ओभर गर्मी भइरहेछ होइन। अनि म चाहिँ त्यही डाँडापट्टि फर्केर नै बसिरहेको छु है, हजुरहरूलाई भिडियो बनाउँदै है त। ल साथीहरू है, अब मेरो चाहिँ लगभग रातो परिसक्यो है। मजाले पकाउनु पर्यो है। मिठो बास्ना आइरहेछ, ओभर मिठो बास्ना आइरहेछ साथीहरू है। अब यत्तिकै खाउँ खाउँ जस्तो भइसक्यो है। अनि अब चाहिँ म यो फुल हाल्छु, तिते हाल्छु, भात हाल्छु है। यो धोएर राखेको है साथीहरू है, चिसो भइरहेछ। अब यसलाई हालेर बस्छु पहिला है। साथीहरू, यस्तै यस्तै खानेकुराहरू है, हजुरहरूलाई के कस्तो लाग्छ है, भिडियोहरू हजुरहरूलाई सेयर गरिरहेको हुन्छु है। प्लिज है, कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। ल, मिठो नमिठो है, राम्रो नराम्रो के कस्तो हुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ साथी हुनुहुन्छ भने मसँग जोडिन चाहनुहुन्छ भने प्लिज है सब्सक्राइब गरिदिनु होला है त। ल साथीहरू है, मेरो अब चाहिँ तिते पनि, तिते लगाएको पनि पाकिसक्यो, 5 मिनट भइसक्यो है, भइसक्यो है। अब म यो भात हाल्न गइरहेको छु है, हेर्दै गर्नुहोला। एक बाटी भात ल। यसको लागि कलर चाहिँ हामीले यो तिते लाउन गइरहेको छु ल। कति हुन्छ, धेरै कालो पनि धेरै तितो हुन्छ होला भनेर डर लागिरहेछ। अलिकति राख्छु, किनकि तिते फुल पनि छ है साथीहरू। भात त कालै भयो कलरको लागि है साथीहरू। हामी राईहरूलाई मात्रै होइन, सबैले खानुहुन्छ अहिले चाहिँ है। राई लिम्बू जति पनि मतवाली जातिहरू हुनुहुन्छ, जति पनि जनजातिहरू हुनुहुन्छ, सबैजनाले नै खानुहुन्छ है हो। सबैले अहिले मन पराउनु थाल्नु भएको छ यो वाचिपा। यसरी चाहिँ मलाई बनाएर खानु मन लागेको हो साथीहरू। अनि त्यही भएर आज चाहिँ ज्वरो हटाउँ भनेर क्या, ज्वरो भन्नाले अस्तिको पुरा भएको, अनि त्यही भएर आज चाहिँ यो खाएर चाहिँ मजाले तङ्ग्रौँ भनेर नि साथीहरू। साथीहरू, हाम्रो चाहिँ अब लगभग भयो है, हेर्न सक्नुहुनेछ है।
भयो। म चाहिँ धनियाँ छरिदिन्छु ल। खाने बेलामा चाहिँ चलाएर खाने हो साथी हो, कति दामी हुन्छ। ल त साथीहरू, यस्तो भयो त हाम्रो वाचिपा। साथीहरू है, हाम्रो वाचिपा अनि सलादहरू छ, अनि यसको है सिलामको साग उयो छ, अनि अलिकति सब्जी पनि छ बोडीको। ल साथीहरू, हामी चाहिँ रेडी।
Good boy, good, good. Good boy. Good boy.
पसिनै पसिना आयो। ल साथीहरू, खाएँ त।
Good boy.
यो छोरा पनि खानु सघाउँदैछ है, खानु त होइन।
Good boy. यो चाहिँ के खानु त? नखा हौ यो।
भोलि चाहिँ हुन्छ फेरि। अहिले खानु मिठो छ। यो हो लाग्यो। साथीहरू, यसरी सिलामको पत्तामा हालेर है, पान जस्तो हालेर खान्छ।
गाजर पनि हाल्नुपर्छ अब।
गाजर।
ए, खान्छौ तिमी? गुड। मासु त खानु मान्दैन हौ यो। अघि मैले यो मासु खुवाइदिनु खोजेको त मलाई नै उल्टै खा खा भनेर दिन्छ। कस्तो।
तिमी नखाने।
चुसेर मासु चुसेर।
सुनेर। बाई गरिदेऊ, बाई बाई गरिदेऊ न त, बाई। हाई गर्नु जान्दैन, बाई चाहिँ गर्नु जानेको छ साथीहरू। है, बाई गरिदेऊ, बाई बाई। खै बाई, बाई बाई गरिदेऊ, बाई बाई गरेको त हो। बाई गरिदेऊ। बाई गर्यो राजा।
Good boy. Good boy. Good boy.
हामी के खाएर यत्रो भुँड बनायो?
पानी।
खुर्सानी त काट पर एउटा चाहिँ।
काँचो खोर्सानी छैन? मैले प्लास्टिकमा लिएर
पिरो त पिरो पिरो छ। ल।
अघि यसले त्यो पाल्मा रेस्टुरेन्टदेखि एउटा त्यो पापडको यत्रो टुक्रा लिएर
पिरो छ त राजा।
आएको थियो, त्यो सबै खाएछ हौ यसले।
साथीहरू, नानीले त्यहाँ राखेको त हल्लाएर हल्लाएर फेरि यता राख्नु परिरहेछ। यो पङ्खा त घरमा राख्नुहुन्छ होला, तर के छ, गर्दा मिल्छ।
त्यो पत्ता खाएको त मैले सबै खाइसकेको छ।
हँ?
पत्ता।
मैले दुईवटा त खाएँ भर्खर, दुईवटा तिनवटा।
किन नखाएको? म त खाइसकेको छ दुईवटा।
अब यो नानीलाई नि यताउति गरेर दिनुभयो। के गर्नु? त्यो सबै कसो हो जबराहरू नि।
के?
हड्डी। त्यति काँडा पनि निकालेको निकालेको म त।
तितेको हड्डी पनि फ्याँक्छ त्यति सानो तितेको हड्डी पनि।
मान्छे केलाको केला गर्ने मान्छे।
हिजो झापरमा ढेँडोसँग मजाले खाइयो नि। उयो कोदो र फापरको ढेँडो मिक्स गरेर बनाउनु पर्ने चाहिँ यस्तो दामी हुँदो रहेछ।
बाबा उकालेको छ नि, त्यसो बनाएको
क्या दामी।
दुइटा मिक्स गरेछ रोटी। कहाँ गयो? यहाँ यहाँ राखेर गएको। खुल्लै होइन, खुल्लै राखेको गइरहेछ पर, अहिले आउँछ नि।
दिएन। आधा किलो फापर, आधा किलो कोदोको ढेँडो। कति हामी दुईजना, तिनजना, पाँचजना, छजनाले खाएको।
को को खायो?
कुसुम दिदीको परिवार। कुखुरा चाहिँ कुसुम दिदीले ल्याएको भाले, लगभग 1.5 किलोको थियो होला भाले। अनि अनारस निकालेको नानीले।
हजुर।
अनारस त आज काटेर फ्रिजमा राख्नु पर्थ्यो।
भोलि खानु। अलिक पाक्यो भने झन् मिठो हुन्छ।
कति सस्तो हो अनारस पनि।
कति छ?
50 रुपियाँ गोटा।
यहाँ काटेको बिक्री कति गर्नु गर्छ? 20 रुपियाँ होइन? यति प्लास्टिकमा 20 रुपियाँसम्म दिन्छ होइन?
20 रुपियाँ, 50 रुपियाँ।
होइन, त्यो काटेर प्लेटमा दिन्छ नि।
हौ, 50 रुपियाँ जस्तो लाग्छ म त। त्यो गाडी हुँदै कुदाइहिँड्थ्यो, 50 रुपियाँ जस्तो लाग्छ। ऊ के गर्छ
नानी, सानो, यहाँ आऊ। त्यो कप उठाउँछ यसो त। आऊ मेरो राजा, मेरो बुझु बोय, आ मेरो सानमा। पिलिली गर।
त्यो?
हजुर, पिलिली गर।
राजमा दाल, त्यो राजमा होइन, त्यो के अरे, के भन्छ त्यसलाई, त्यो
कुन दाल हौ?
अस्ति लिएको दाल इन्डियाबाट।
त्यो त अर्कै हो नि, त्यो त उयो रजली।
कि ररे दाल। त्यो यहाँनिर 300 कति रुपियाँ भन्छ किलोको, वहाँनिर 120 रुपियाँ किलो।
सस्तो हुन्छ नि। लसुनहरू त सस्तो छ, 50 रुपियाँ। ए, मैले 50 रुपियाँ केजीको ल्याएको, केजीको।
ए साँच्चै लसुन।
ल्याउनु पर्छ नि, यस्तो त छानी छानी दिन्छ त।
अब जाँदाखेरि ल्याउँछु।
मैले त्यसो भए 2 केजी कि 3 केजी ल्याएको छु।
धेरै ल्यायो भने फेरि पुरानो भने त कुहिएर भित्रभित्र उयो हुन्छ नि, थाहा छ कि छैन, धुलिया परेर जान्छ सबै।
1.5 केजी ल्याउँ न, धेरै होइन, अन्त खाइराख्छु नि त। अब दालमा पनि पड्काइराख्नुपर्छ। म त के सागमा दालमा मनपर्छ होइन। के खोजेन होला नि त त्यस्तो के।
अब तेल लिएर आउनु पर्ने मेन भनेको।
तेल ल्याउनु पर्थ्यो नि, तेल सस्तो हुन्थ्यो उता।
अब 2-3 दिनमा जानुपर्छ, तेल चाहिँ लिएर आउनु।
कसो 2-3 दिनमा फेरि?
बाबा दबाई एउटा नपाएर लिएको छैन नि त।
लिन आउनु भनेको छ।
त्यसले के चलाउँदैछ?
सानो, अब म आएँ ल मम्मा, मम्मा आएँ। कस्तो भयो, मिठो भयो नि?
ऊ।
यिनीहरू त खोल्दैछ।
भाँडा माझ्दैछ त्यसले।
यहाँ खोल्दैछ। सानो।
ल।
लगभग खाइसकिहाल्यो हामीले साथीहरू। हुन्छ गर्नु होला है त।
नानी आऊ।
अब चाहिँ होइन हामीले खाना खाइसक्यो है, अनि रेडी भइरहेछौँ। अब नानीलाई सुताउनु बाँकी छ, अनि त्यसपछि हामी पनि सुत्छौँ खाना खाइसकेर है। आजको चाहिँ एकदम मिठो भयो वाचिपा। अनि त्यही हो, हजुरहरूलाई के कस्तो लाग्छ? अनि विशेष चाहिँ मेरो नन्दलाई एकदम धन्यवाद, मेरो रिता बहिनीलाई है, उहाँले लोकल कुखुरा पठाइदिनु भयो है, हामीले वाचिपा मजाले बनाएर खानु पाइयो। त्यसको लागि चाहिँ धन्यवाद छ बहिनी है, तपाईँलाई धेरै धेरै भाउजूको तर्फबाट भन्दै। अनि यसै गरी सधैँ माया छ है त भाउजूको तर्फबाट। अनि के गर्नुहुँदैछ सानो? त्यो लाइन बन्द नचलाउ न। उसले लाइन चलाउनु थालिहाल्यो, उसको लाइनको टिटी गर्छ, सबै टेप टालेर राखिरहेको छौँ साथीहरू। भित्ता कोटाएर भित्ताको माटो खाएर हैरान बनाएको छ नानीले है, यस्तो बिजोग पो छ त। र त साथीहरू, यस्तै भिडियोहरू हजुरहरूलाई फेरि पनि ल्याउने कोसिस गर्दै है, के कस्तो लाग्छ हजुरहरूलाई प्लिज साथ दिनु होला, सपोर्ट दिनु होला है, कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज है सब्सक्राइब गर्न नबिर्सिनु होला है त भन्दै यति भन्दै आजलाई गुड नाइट एन्ड सेवा सेवा भन्दै तपाईँहरूको आजको दिन शुभ दिन रहोस् है त। नमस्ते, बाबा एन्ड गुड नाइट।